सबैभन्दा पहिले साथीहरू, यहाँहरूलाई यहाँहरूको समयको लागि धन्यवाद। हामीले आगामी भिडियोमा नेप्सेको बारेमा सकारात्मक विचार देख्यौँ, सकारात्मक धारणा देख्यौँ, सकारात्मक विचार दियौँ, पोजिटिभ छौँ, बजार बढ्छ भन्ने हिसाबमा 200 डेजलाई काटेको अवस्था पनि छर्लङ्गै देख्यौँ। 2 दिन छ, बजार मासतिर जानलाई रिगेन गरिरहेको छ। मान्छेहरू बुझ्न खोजिरहेका छन् कि बजार के हुन्छ, करेक्सन हुन्छ कि बढ्छ भन्ने हिसाबमा। यसले 200 डेज काटिसक्यो, बजारलाई अब टेको लगाएर यहाँबाट बजार जाने अवस्था लगभग तय देखिन्छ। अब त्यस्तै न्युज हो, घटना हो, जे पनि हुनसक्छ। मैले भनेर या तपाईँहरूले चाहेर पनि बजार बढ्ने होइन। त्यसैले पहिले त बुझ्नु पर्यो नेप्सेको बारेमा गयो। अब जसरी नेप्सेले 200 डेज, तपाईँहरूलाई फेरि फेरि मैले भने 200 डेज लाइन यहाँ तपाईँहरूले देख्नुभयो, 200 डेज लाइन, यो लाइनलाई 200 डेज लाइन भन्छ। अलि मोटो बनाएर हेर्नु पर्यो साथीहरू। 200 डेज छर्लङ्गै देखिन्छ। मुभिङ एभरेज पहिले त 200 दिनलाई काट्यो भन्ने कुरामा हामीले यसमा कुनै पनि सन्देह नलिए हुन्छ। नेप्सेमा 200 डेजलाई हामीले काटिसक्यौँ। नेप्सेलाई 200 डेजले काट्यो। अब 200 डेजलाई यो बिन्दुमा हामीले 2700को 2712मा 200 डेज कटिसक्यो, बजार माथि गयो। अब बजार त टेको लगाउला नि, 200 डेजमा र न बढ्ला, त्यसैले यहाँ छ। अब यसै गरी हामीले पहिले मुभिङ एभरेजलाई हेर्दै, मैले तपाईँलाई मुभिङ एभरेज क्लियर क्लियर भनेको छु। घटनाक्रम हेर्नुहोस्, जहाँ जहाँ मुभिङ एभरेजले तलबाट काटेर माथिबाट कटेर आयो भने बजारले त्यो बेला तपाईँ निस्किनुहुन्छ एट वर्स्ट सिनारियो भने जति जति बेला मुभिङ एभरेजले तलबाट माथि जान्छ तपाईँले बजारले मुभिङ एभरेजलाई काट्छ, तपाईँ छिर्नुहुन्छ। यति कुरा तपाईँलाई याद हुनुपर्छ। त्यस्तै मुभिङ एभरेज भन्दै MA 50 पनि तपाईँ मुभिङ एभरेजको 50 दिनलाई पनि हेर्न सक्नुहुन्छ। 50 दिन साथीहरू MA 50 के देख्नुहुन्छ भन्दा MA 50 बाङ्गिएर 200 डेजलाई छुन खोजेको अवस्था नेप्सेको र सुध्रिन खोजेको अवस्था छ। अझै पनि बजारमा अलिकति स्ट्रेन छ, तर बजार 200 डेजलाई छोएर माथि बढ्छ। तपाईँलाई थाहा छ कि गोल्डन क्रस भनेको के हो। जब मार्केटले क्रस गर्छ 200 डेज आउँछ, फेरि 50 डेजले टच हुनु पर्यो, त्यहाँबाट उठ्ने हो, सही टाइम त्यो हुनेछ। त्यसै गरी अर्को पनि हुनसक्छ, तपाईँको गोल्डन क्रस 20 डेज पनि आएर छुन सक्छ, त्यो झन् कन्फर्मेसन पोइन्ट हुन्छ। त्यसैले अब हामीले त्यो हेर्नुपर्ने अवस्था छ कि यो बजार घट्दो क्रममा थियो, बजारले छोएर माथि जाने कुरा हुन्छ हुँदैन। त्यसैले MA 20लाई पनि मैले तपाईँहरूलाई भने चारवटा 200, 50, 20, 10 याद राख्नुहोला, 200, 50, 20, 10 यो चारवटा मुभिङ एभरेजलाई जहाँ मिल्छन्, जुन केन्द्र बिन्दुमा हुन्छ त्यहाँ छिर्ने। जब जब त्यो माथितिर रहन्छ पोजिटिभ हुन्छ, बसिराख्ने। जब जब त्यो गएर 200लाई 50ले छुन खोज्छ, फेरि झरेर है बढ्दो झरेर निस्कने, 20ले पनि निस्कने, 10ले पनि निस्कने, यसरी बगाएर तपाईँले हाल्नुहोला। अब यसरी यसपटक चुक्नु हुँदैन, धेरै कमाउनुपर्छ साथी। जसले 3 महिनापछि धेरै कमाउनुहुन्छ मलाई भेट्न आउनुहोला, मेरो अग्रिम रिक्वेस्ट छ। अब 200मा तपाईँले 20 डेज पनि बुझ्नुभयो साथीहरू। हामीले यसो 10 डेजलाई हेर्दाखेरि 10 डेज अझै पनि 200को मुनि छ, उठ्न खोजेको छ। 20 डेज माथि छ, बढ्न उठ्ने खोजेको छ। तर अहिलेसम्म तिनटै एकै ठाउँमा नआइसकेकोले केही समय वास्तवमा हामीले यो बेरिस ट्रेन्डमा बजार सुध्रिएको भन्न त एक्ज्याक्ट पोइन्ट मिल्दैन। त्यसैले यदि तपाईँ रिस्क एडभर्ट हो, रिस्क तपाईँलाई धेरै रिस्क चाहिँदैन, अलिकति पनि म रिस्क लिन चाहदिनँ, सेफ गेम खेल्न चाहन्छु भनेपछि केही समय पर्खिनुपर्ने हुन्छ। सबै केन्द्र गोल्डन क्रस अझै सबैजनाको सबै गोल्डन क्रस एक ठाउँमा आइसकेको छैन, त्यो बिन्दुमा पर्खिनुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले लगानी गर्नुपर्ने हुन्छ। अहिले बेला त्यति त भइसकेको छैन, तर एउटा सानो पुँजीको लगानी हामीले 200मा बिस्तारै हाल्नलाई चाहिने सक्छौँ। किनभने हरेक 200मा जब मार्केटले 200लाई क्रस आउट दिन्छ बजार बढ्छ। त्यो भएकोले यो अपर्च्युनिटी किन छोड्ने भन्ने हिसाबमा हो। र बायर्सहरू पनि आइरहेका छन्, किनिरहेका छन्, ग्राफ पनि बढिरहेको छ, पोजिटिभ छ। अब हामीले अघि तपाईहरूलाई योभन्दा अगाडि भिडियोमा कसरी स्टक सेलेक्सन गर्ने भन्ने हिसाबमा सजिलो ट्रिक्स हामीले देखायौँ। हुन त मसँग स्टक सेलेक्सनका छुट्टै प्यारामिटर छ, तर तपाईँलाई एभाइलेबल स्रोतकै हिसाबमा युज गरेर कसरी सेलेक्सन गर्ने भन्ने मेरो उद्देश्य थियो। साथीहरू, मैले अघि भने आरएसआई हामीले पहिलो हेरिदिन्छौँ। आरएसआईले तपाईँलाई स्ट्रेन्थ देखाइहाल्छ, आरएसआईले मुभ देखाउँछ कुन डाइरेक्सनमा जान्छ भनेर।
आरएसआईबाट 10वटा कम्पनी सेलेक्सन गरेँ, त्यसपछि एमएसिडी पोजिटिभ हेरेँ, अपवर्ड जाने माथि जाने खोजेँ, प्राइस 200 क्रस गर्ने खोजेँ, त्यसपछि मैले एसएमए अझ एसएमए 5 बुलिसमा खोजेँ, अझ मैले यतिवटा भने 10वटा कम्पनी त मलाई भेट्यो। सेक्टरमा तपाईँले कमर्सियल ब्याङ्क हेर्नुहुन्छ, कमर्सियल ब्याङ्क हेर्ने, कर्पोरेट हेर्ने, फाइनान्स हेर्ने। फाइनान्समा हेर्दाखेरि तपाईँले सेक्टर वाइज पनि हामीले छनौट गर्दा आज तपाईँ यदि म धेरै त सक्दिनँ, हरेक सेक्टरबाट 3-3वटा कम्पनी मात्रै गर्छु साथीहरू। बिएफसी फाइनान्समा जाँदाखेरि अहिले हामीले बिएफसीमा तेजी देखेको छौँ। लास्ट प्राइस यसको 586 छ, तपाईँहरूलाई थाहा छ यो फाइनान्समा। फाइनान्समा त्यसको ट्रेड हेर्दाखेरि बिएफसीलाई हेरौँ हामी के के भन्छ। बिएफसी वास्तवमा हप्तामा सर्किट लाउन छ। बिएफसी नाम बेस्ट, काम पनि बेस्टै जस्तो देखिन्छ कि के हो पनि, तर ए ट्रेन्डले चाहिने ट्रेन्ड त आज बेस्टै देखाएको छ। त्यसैले साथीहरू तपाईँले 200 दिनलाई पनि काटेको अवस्था 200 भन्दा यो ट्रेन्ड माथि नै छ। किन बेस्ट फ्रेन्ड बढ्यो भन्दाखेरि हेर्नुहोस्, तपाईँहरूलाई मैले भने जब हामी 200 भन्दा माथि हुन्छौँ त्यो ट्रेड किन्नु, त्यो स्टक्स किन्नुपर्छ। यो 200 दिनभन्दा माथिको स्टक्स हो, 20 दिन पनि भन्दा पनि माथि छ र अहिलेको रिसेन्ट ट्रेन्डभन्दा नि माथि छ, अर्थात् यो ट्रेन्ड पोजिटिभ छ, भल्युम आएको छ। तर के छ भने बजारमा अहिले जुन ट्रेन्ड अहिले वर्तमानमा किन्ने कि नकिन्ने भन्दाखेरि तपाईँलाई मैले कुन इन्डिकेटर्स, फोर्स इन्डिकेटर सिकाएँ। फोर्स इन्डिकेटर्सले के रुल के बनाएको भनेको थिएँ, जब क्रस आउट दिन्छ, यहाँ हामीले हेऱ्यौँ साथीहरू जिरो फोर्स इन्डिकेटर्समा हामी यहाँको बिन्दुमा छिर्ने मान्छेले यहाँबाट छिर्यो भने यहाँनिरसम्म गएर बजार बेन्ड भएको अवस्था हामीले छर्लङ्गै देख्यौँ। त बेन्ड भएपछि संयम राख्नुपर्छ, बजार सोझो भएपछि छिर्ने हो, तर बाङ्गिएपछि 3 दिन होल्ड गर्ने हो। यति कुरा बुझ्नुहोस्। र बजार यहाँसम्म तपाईँले हेरिसक्नुभयो। यति हेरिसकेपछि अब तपाईँले के गर्नु पर्दैन, सिएमएफ छ, सिएमएफमा पनि हामीले हेऱ्यौँ कि किन्ने मान्छे पनि बेचेर भाग्न खोज्दैछन्, उता ट्रेन्ड पनि बेन्ड भइरहेको छ र 3 दिन हेर्ने, कहूँ प्रेसर आयो भने अझै माथि जान सक्छ, तर आएन भने बजार तल जान्छ। यसरी हामीले अनुमान त गर्न सक्छौँ। त्यसैले यहाँ बायरले जितेको छ, एडिएक्स माथि जान लागेको छ, ट्रेन्ड माथि जान्छ भन्ने त हामी कन्फर्म हुन्छौँ, तर हामीलाई अन्य इन्डिकेटर्सले चाहिने केही दिन संयम राख्नुपर्छ, एक दिन दुई दिन हेर्नु पर्यो, किनभने हाम्रो ट्रेन्ड बेन्ड भएको बुधबार हो, बिहिबार पनि सामान्य स्थिति भयो। अब एक दिन अझै हेर्न, त्यसपछि चौथो दिन हामीले बजार यदि तल जाने मुड देखायो भने निस्किने, नभएदेखि बजारमा भोलि पर्सिदेखि बिएफसी फेरि बढ्ला, त्यस्तो अवस्था हुनसक्छ। त्यसैले बजारमा हेरेर ट्रेन्ड हेरेर गर्न सक्छ। आरएसआई अहिले हामी 60 छ, 67 छ, अझै 80सम्म जाने कुरा हो, तर अलिकति 2 दिनलाई साइडवेज हिँड्न खोजिरहेको छ। त्यो भएको हिँड्दामा हामी तर भोल्युम प्रेसर धेरै छ, बायरले जितेको अवस्था छ, मनसाय उच्च हुँदैछ, बिएफसी फेरि सकारात्मक हुँदैछन्। त्यसैले बजारमा चाहिने बिएफसीमा 2 दिन हेरेर मात्रै तपाईँहरूले अब हाल्ने गर्नुहोला, हाल्ने साथीहरूले विचार गर्नुहोला। अब बिएफसी पछि अब हामीले अर्को फाइनान्स कम्पनी हामीले भन्यौँ कि लिस्टमा जुन आयो सेन्ट्रल फाइनान्सको पनि बडा कुरा भयो। सेन्ट्रल फाइनान्स के होला? सिएफसिएल। साथीहरू यो पनि सिएफसिएलको ट्रेन्ड तपाईँले हेर्नुभयो। अघि एउटा हामी बोलिन्जर ब्यान्ड पनि तपाईँले लगाउन सक्नुहुन्छ साथीहरू, मैले बोलिन्जर ब्यान्ड लगाएको छैन, बोलिन्जर ब्यान्डको नियम तपाईँले अर्को भिडियो पनि बनाउला। मलाई केही साथीहरूले भन्नुभएको छ सर ब्यान्डको बारेमा, बोलिन्जर ब्यान्डको बारेमा अलिकति बताइदिनु पर्यो, हामीले बुझ्न त बुझ्यौँ तर क्लियर कन्सेप्ट भएन। साथीहरू बोलिन्जर ब्यान्डले अप्पर ब्यान्डमा छोइसक्यो, अर्थात् बजार सिएफसिएलको बजार योभन्दा माथिल्लो लयमा हिँड्न खोजिरहेको छ, भल्युम आउन खोजेको अवस्था यहाँ हामी प्रष्ट देख्छौँ। हामी 200 दिनभन्दा माथि छौँ, 20 दिनभन्दा पनि माथि छौँ, 50 डेजभन्दा माथि छौँ, 20 दिनमा ट्याक्क अड्केको छ। यसरी बजार चाहिँ नि यस्तो अवस्थामा छ। बढ्ने आरएसआईले हेर्दा बढ्दो मुभ देखाउँदैछ, हिस्टोग्रामले रिकभरी फेरि देखाउँदैछ, बायर्सलाई सेलरले पछार्न खोजेको छ तर अहिले पछारिसकेको छैन। त्यस्तो छ। पैसा किन्ने मान्छेले धेरै किनेको देखिन्छ। सिएफसिएल बजार सायद यसमा बढाउने चलखेल त कतै हुँदैन, एकपटक हेर्दै होला, संयम भएर हेर्नु होला, भोल्युम क्रिएट हुँदैछ, जिरो लाइन काटेको अवस्था छ। बजार मैले भन्नु पर्दैन, तपाईँहरूले अनुमान गर्नुहोला। सबै फर्मुला मैले यो स्टक्स होइन, स्टक्स एनालाइसिस सिक्दै हुनुहुन्छ, स्टक्सको बारेमा धारणा बनाउँदै हुनुहुन्छ, यो सेयर पनि बढ्छ भन्ने कुरा मैले भन्नु पर्दैन। 3 दिन हेर्नुहोस्, घट्छ भने के गर्नुपर्छ। त्यसैले सिएफसिएल पनि म त पोजिटिभ छु। मैले साथीहरू फेरि मैले भने म पोजिटिभ भन्ने बित्तिकै मलाई कुनै सेयर मेरो सिएफसिएल छँदा छैन, स्टक छैन, तर बजारमा जे चिज यो मलाई इन्डिकेटर्सले देखायो। अब अलिकति त कम्पिटेन्ट हुनुपर्छ, टेक्नोलोजीसँग पनि हामी हिँड्नुपर्छ, सबैजना लगानी नै गर्ने भएपछि अलिकति सिक्नुपर्छ साथीहरू। यसरी तपाईँहरूले गर्नुहोला। मैले यो हुन्छ डबल टप, यो टेक्निकल्स, यो सिग्नल्स, यो यस्तो सिचुएसन, मलाई त्यो कुरा थाहा छ, म तपाईँहरूलाई त्यो कुरा भन्दिनँ। तपाईँलाई जुन कुरा सहज हुन्छ त्यो कुरै सिकाउँछु। साथीहरू, यो लगभग 12 वर्षको अभ्यासपछि कन्फर्म भइसकेपछि तपाईसँग मैले सेयर गर्दैछु कुन इन्डिकेटर्सले के हुन्छ, कुन इन्डिकेटर्सको अर्थ के हो र कुन इन्डिकेटर्समा हार हुन्छ, कुन इन्डिकेटर्समा जित हो। कन्फर्म हुन्छ, पैसा बनाउनुहुन्छ। यदि बनेन भने म कहाँ आउनु होला, म तपाईँलाई सिकाउँछु र पैसा बनाउन लगाइदिन्छु। यो बजारमा इन्डिकेटर्स हेर्ने मान्छे, जान्ने मान्छेले पैसा बनाउँछ। त्यसैले साथीहरू, अब हामी सिएफसिएल पछि भने जिएफसिएल। जिएफसिएल भने तपाईँलाई थाहा छ गुडविल फाइनान्सको टाइम कस्तो छ। गुडविल फाइनान्स साँच्ची भन्ने हो भने साथीहरू, ज्योतिषीले हात हेरेर भन्छ, निधार हेरेर भन्छ, म त रेखा हेर्छु भनेर भन्थ्यो। रेखा त होइन, वास्तवमा भन्नुहुन्छ भने रेखाले नै यहाँ त सबै चिज देखाइसकेको छ, भएको घटना देखाउँछ र ज्योतिषीले अनुमान गर्छ, तर यहाँ भएको घटना देखाएकोले तपाईँहरूले पनि यो गर्नु भने सायद बढ्छ घट्छ भन्न सक्नुहुन्छ है साथीहरू। त्यस्तो कुरा हो। त्यसैले अब हामी आउँ केमा भन्दाखेरि जिएफसिएल गुडविल फाइनान्सको कुरा गर्दै थियौँ। साथीहरू, जिएफसिएल पनि सकारात्मक धारणा बनाउन मिल्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जिएफसिएल यदि बजार बढ्छ र जिरो लाइन पनि छ, खरिद पनि भइरहेको छ, मैले भन्नु पर्दैन, बजारमा एकदम राम्रो सिचुएसन छ, भोल्युम आउन खोजेको छ। अब यसको फन्डामेन्टल पार्ट हेर्नुहुन्छ, फन्डामेन्टल भने पनि तपाईँहरूलाई मैले फन्डामेन्टल देखाउँछु। कुन स्टक्स हेर्ने जिएफसिएलमा गएर फन्डामेन्टल हेर्नुहोस्, फन्डामेन्टलको सिग्नल हेरिदिनुहोस्। फन्डामेन्टलमा गएर जिएफसिएल के चाहियो, फन्डामेन्टलमा कुन स्टक्सको चाहियो तपाईँलाई, त्यो सबै हेर्न सक्नुहुन्छ। फन्डामेन्टल सिग्नलमा गएर स्टक्स हाल्ने साथीहरू र जिएफसिएल हाल्नुहोस्। जिएफसिएलको डेली गेन 5% छ, एलटिपी 760 छ, पी रेसियो 36 छ, 3.3 पोइन्ट छ। आरओ रिटर्न हरेक साल यसले इक्विटी रिटर्न अन इक्विटी लगभग 12% दिइरहेको छ। यसरी हामीले हेर्न मिल्यो। यो हेरिसकेपछि अब तपाईँले निर्धारण गर्नुपर्छ पी, जब पनि पी रेसियो 25 को 30 को हाराहारी छ हामी किन्न सक्छौँ र आरओई पनि 12-13% छ, औसतमा छ। त्यसैले साथीहरू यो बजारमा ठिकठिकै छ, त्यति खराब पनि छैन, तर प्राइसको हिसाबमा अलिकति तपाईँहरूले विचार पुर्याउनु होला। अब त्यस्तै हामी फाइनान्स पछि सेक्टर वाइज गर्दा हामीले अहिले हेऱ्यौँ तिनवटा फाइनान्स कम्पनीको। अब हामी हेर्छौँ कि हाइड्रोमा बितेको हप्तामा हावा भयो रे, हावा फुल्या थियो, अहिले कस्तो छ, हावा कम छ कि बढी छ हेर्नको लागि 10वटा हाइड्रो कम्पनी हामी एकेपिएल, अपी, एसडिएचपिसी, एचपिपिएल, हुर्जा, केकेएचसी, केपिसिएल, एनजिपिएल, यी 10वटा कम्पनी हामी देख्छौँ। 10वटामा हाइएस्ट प्राइस अनुसार पनि हामीले हेर्छौँ 568 चल्दैछ एकेपिएलको, 484 चल्दैछ, 345 चल्दैछ, एसडिएचपिसी 520 चल्दैछ। यसको फन्डामेन्टल तपाईँले आफै हेर्नुहोला र तपाईँले निर्धारण गर्नुहोला। साथीहरू, एकेपिएलको कुरा गर्दा हामी देख्छौँ कि 50 डेजभन्दा माथि छ, सबै पोजिटिभ देखिन्छ। जिरो लाइनमा तपाईँले फोर्स इन्डिकेटर्स पनि पोजिटिभ देखिरहेको, फोर्स इन्डिकेट मनी फ्लो अझै बायर्सहरू आइसकेको अवस्था देखिँदैन, तर भोल्युम क्रिएट भएको छ, आरएसआई पोजिटिभ छ र यसरी इएफआई पनि भर्खर काटेको अवस्था छ। अहिले यसमा पनि एकेपिएलमा किन्नेको लागि राइट टाइम मान्न सकिन्छ। त्यसै गरी हामीले अर्को हामीसँग छ एक अपी, त्यसपछि एसडिएचपी, एकेपिएललाई हामीले पोजिटिभ लिन सक्यौँ। त्यस्तै एसडिएचपिसी के हुन्छ भन्ने कुरा छ। एसडिएचपिसीको कुरा गर्दा साथीहरू एसडिएचपिसीमा सेम एकेपिएल छ। अहिले चाहिने यसले सिएमएफले पनि जिरो लाइन छुँदैछ, भर्खर राइट टाइम छ। एसडिएचपी पछि नि पैसा लगानी गर्न सकिन्छ भन्ने कुरा तपाईँ हामीले बुझ्नु पर्यो र बजारले अपवर्ड टेक लिएको छ। त्यस्तै एसडिएचपिसी पछि अपीको कुरा गरौँ। अपी पनि अपी 2 नम्बरमा हामीले देख्यौँ हाइड्रोमा बढ्न खोजेको। अपीमा तपाईँले सिएमएफ किन्नलाई जिरो लाइनभन्दा माथि गइसकेको छ, फोर्स इन्डिकेटर पोजिटिभ छ, बायर्सहरू राम्रो छ, माथितिर गइरहेको छ, बजार बढ्छ भन्ने कुरामा हामी अपीमा पनि कन्फर्मै हुनुपर्छ। त्यसैले अपीको ट्रेन्ड के थियो र त्यसमा हामी कन्फर्म कति छौँ भन्ने कुरा हो। हुर्जाको कुरा गर्दा हुर्जा पनि हुर्जा के होला भनेर हेर्दाखेरि हुर्जामा अलिकति बायर्स तलतिर झर्न खोजेको छ, तर सिएमएफ पोजिटिभ छ। अहिलेसम्म यदि फोर्स इन्डिकेटर्स हेर्दाखेरि मासतिरै छ। 3 दिन 4 दिन हेर्नुपर्छ, बजार तल आउन सक्छ लाइनमा। अब हाल्नु भएको छैन भने केही दिन पर्खिनै पर्छ, पर्खेर हेर्नुहोला, ट्रेन्ड हेर्नुहोला। हामी त्यति औ छैनौँ, तर आरएसआईहरू पोजिटिभ छ, ट्रेन्डहरू सकारात्मक छ, बजार मुभ गयो भने राम्रै हुन्छ। त्यस्तै हामी हुर्जापछि केकेएचसी जसले बजार बिग्रन अवस्था देखाएको थियो, यसैको हल्ला धेरै भयो बजारमा। र बजारमा के देखिन्छ भन्दाखेरि बजार माथि जाने अहिले त्यही अघिको हामीले जो हेऱ्यौँ एचडिएचपिसी अप्पीको त्यस्तै हिसाबमा यो बजार पनि चाहिने अलि न्युट्रल अवस्था भएर बसेको छ। बढ्ला कि नबढ्ला भन्ने हिसाब सामान्य हिसाबमा देखिन्छ। त्यसैले यसलाई हामीले भरपर्दो स्टक लिँदैनौँ। अब साथीहरू हामीले एचपिपिएलको कुरा गर्दैछौँ। एचपिपिएल पनि राम्रै देखिएको थियो। हामीले बिहिबार बजारमा हेर्दाखेरि ठ्याक्कै बजार माथि उठ्न खोजेको छ। सबैभन्दा बेस्ट पार्ट साथीहरूलाई मैले एउटा कुरा भने, बोलिन्जर ब्यान्ड जब हामी देख्छौँ कि कन्भर्ज भइसकेर डाइभर्ज हुने अवस्था हुन्छ र र्याली समात्न खोज्छ, त्यति बेला हामीले बजारमा कन्फर्मेसन कल आएको मान्छौँ। अहिले आएर यदि हामी हेर्ने हो भने कन्फर्मेसन कल मान्न सक्छौँ। त्यसैले बजारमा एचपिपिएल राम्रै आएको देखिन्छ उठ्न, तर बजार ट्रेन्ड तलतिर भएको हो, तर बुलिस मार्केट नै भयो, रिकभर गरेको छ, टेस्ट गरेर 200 दिनलाई टेस्ट गरेर माथि उठेको छ। त्यसैले यो पनि हामी चाहिँ पोजिटिभ बन्न सक्छौँ। साथीहरूलाई थाहा होला, तपाईँले इन्भेस्ट गर्दा पोजिटिभ त बन्न सक्छौँ, कति पैसामा कति हाइट गएको छ भन्ने कुरा तपाईँले ख्याल राख्नुहोला, कति दिनमा कति पैसा बनाउन सकिन्छ भन्ने टार्गेट तपाईँले बनाउनुहोला, लक्ष्य त्यसरी गर्नुहोला। अब त्यसैले हामीले हामीमा सक्यौँ। हाइड्रोपछि हामी आउँ नन लाइफ सेक्टर। नन लाइफ सेक्टरमा आरबिसिएलमा राम्रो देखिरहेको छौँ। आरबिसिएल पनि हेरिहालौँ, एउटा सेक्टर एउटा मात्र स्टक्स नन लाइफमा अहिले राम्रोमा देखिएको छनौट पर्यो। साथीहरू आरबिसिएललाई हेर्दा आरबिसिएल वास्तवमा किन यस्तो भयो, के भयो भन्ने हिसाबमा छ। साथीहरू आरबिसिएलमा सकारात्मक बन्न सकिन्छ, पैसा हाल्न सकिने समय देखिन्छ। ट्युबलाइट स्टकमा कन्फर्म भयो, ट्र्याक छोडेको अवस्था देखिन्छ। आरबिसिएलमा सबै इन्डिकेटर्सहरू पोजिटिभ देखिए, चाइकिन इन्डिकेटर्स पोजिटिभ छ, तर अब बजार बढ्छ या घट्छ भन्ने हिसाबमा भर्खर क्रस गरेको छ, अलि पावर देखिँदैन, तर बजारमा मूल्य बढी छ, विचार पुर्याउनु होला। बजार बढ्छ भन्ने हिसाबमा यसले देखाएको हो, तर पावर फोर्स कम देखियो। आरएसआई बढेको अवस्था छ, आरएसआई हाम्रो 50 भन्दा माथि 53मा गएको अवस्था छ। त्यस्तै हामी हिस्टोग्राममा हेर्दै जाँदाखेरि बजार -2,626बाट माथि बढेको अवस्था छ। त्यसैले साथीहरू मैले तपाईँलाई मलाई धेरै साथीले भन्नुभएको छ, सर नम्बरमा भनिदिनुहोस्, नम्बरमा होइन ग्राफलाई बुझ्नुहोस्, ट्रेन्डलाई बुझ्नुहोस्, आफै हेर्नुहोस्, अनि लगानी गर्नुहोस्। अब त्यसपछि हामीले अर्को सेयर हामीले आरबिसिएलको हेरिसक्यौँ। अब हामी नन लाइफ पछि हामी लाइफ सेक्टरलाई हेरिदिउँ, लाइफ पछि ब्याङ्कलाई हेरिदिउँला। लाइफ इन्सुरेन्समा के के हुँदैछ। लाइफ इन्सुरेन्समा ALI share, Asian life insurance company पर्यो। साथीहरू मैले यसमा आफ्नो आधार बनाएको कुरा तपाईँलाई थाहै छ। आरएसआई हेर्ने, एमएसिडी हेर्ने, सिग्नल हेर्ने, त्यसको आधारमा गरेको छु। अब तपाईँले हेर्न खोज्नुभएको सेयरमा एसियन लाइफलाई हामीले देख्छौँ कि एसियन लाइफमा चमत्कार हुने अवस्थाहरू छ, तर बायर्स अलिकति थाकिगएको, चाँडै नै थाकेको अवस्था पनि देख्छौँ। 2 दिन भइसकेको छ, 3 दिन त मैले भनेकै छु। जिरो लाइनलाई यसो हेर्दाखेरि, इएफआईलाई हेर्दाखेरि बजार तलतिर गएको देखिन्छ। त्यस्तै सिएमएफलाई हेर्दाखेरि बजार चाहिँ ठिकै ठिकै छ, बायर्सले किनेर बसेको अवस्था छ। त्यसैले बजार एक दिन हेर्ने हो कि हेरेर माथि गर्ने हुन त बलिन्जर ब्यान्डको माथि छ, र्याली समात्न सक्छ, पैसा हाल्न सकिन्छ, पोजिटिभ बन्न सक्छ। त्यसैले एसियन लाइफ पनि ठिकै छ, आरबिसिएल पनि सेलेक्टेडै भयो हाल्यो। त्यसैले एचडिएचपिसी तपाईँलाई एचडिएचपिसी फेरि एचपिपिएलको कुरा मैले तपाईँहरूलाई भने, यो बजारमा अलिकति कन्फर्म छ, अपी पनि त्यस्तै देखियो। त्यसैले अब हेर्नुहोस्, अब आफ्नो आफ्नो हिसाबमा हो साथीहरू। त्यसपछि अब हामीले यस्तै गरी हामी ब्याङ्किङ सेक्टरलाई पनि हेरौँ। कमर्सियल ब्याङ्किङ सेक्टरमा हामीले हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा यो प्यारामिटर्समा कुनै पनि कम्पनी बढ्ने जस्तो देखिँदैन। अब यसमा हुनसक्छ 200 दिन नकाटेको कम्पनी हामीले हेरौँ या एनी गरिदिउँ। यसरी गर्दा 200 दिन पनि एबाउट 200 भएन, एनी गर्दाखेरि पनि एउटा इबिएल चाहिने एभरेस्ट ब्याङ्क सेलेक्ट पर्यो। कुन अवस्थामा MACD up, RSI up अब त, तर 200 भन्दा मुनि नै देखियो। अब हामी जाउँ नेप गएर हेरौँ इबिएल ब्याङ्कमा एउटा एभरेस्ट ब्याङ्क वास्तवमा के हुन्छ भनेर। इबिएलको कुरा एभरेस्ट ब्याङ्कलाई हेरौँ के छ, किन एभरेस्ट ब्याङ्क के हुँदैछ। साथीहरू, भल्युम आउन खोजेको छ, जिरो लाइन कटि भल्युम आएको छ, जिरो लाइन कटेको छ इबिएलमा। बजारमा बजार तलैतिर छ, 739को छ, बजार 700बाट बजार बढेको हो र यसरी एउटा ब्याङ्कमा देखिन्छ। आरएसआई 60 पुग्न 56, 58 पुगिसकेको छ। त्यसैले एउटा मैले इबिएल देखेँ। साथीहरू, मैले प्यारामिटर्समा RSI positive, MACD positive, MACD 200 भन्दा प्राइस SMA 200 भन्दा माथि, 5 दिनभन्दा माथि बुलिस ट्रेन्डको मैले सेयर खोजेँ। त्यसमा हेर्दाखेरि हामीसँग कर्भ त्यो तिन चारवटा ब्याङ्कहरू देखिन्छ। सबैभन्दा मैले पाँचवटा ब्याङ्कको कुरा गरेँ। म तपाईँहरूसँग मूल्यको आधारमा तपाईँहरूले हेर्नुभयो भने 800 कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 800 पुगिसकेको अवस्था देखिन्छ। 1600, 615 चाहिने एक्सेल डेभलपमेन्ट ब्याङ्कलाई 615 देख्छौँ, जिबिबिएललाई 579 देख्छौँ, 89 जति देख्छौँ। त्यसपछि जिआरडिबिएल 386, दुईवटा सेयर हामी अलि त दुई तिनवटा सेयर तल देख्छौँ। एउटा तपाईँले देख्नुहुन्छ 396 जिआरडिबिएल, एउटा देख्नुहुन्छ 516 जेबिबिएल, अलिकति प्राइसहरूमा कममा देखिन्छ। आज हामी यही पाँचवटा डेभलपमेन्ट ब्याङ्क्स हेरिहालौँ। डेभलपमेन्ट ब्याङ्क्समा पहिले हालौँ हामी कर्पोरेट डेभलपमेन्ट ब्याङ्क्सको। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क्समा बजार 200 दिनभन्दा माथि छ, माथि गएको छ, तर त्यति प्रेसर छैन। बायर्सहरू तल तल जिरो लाइन पनि के अरे इएफआई फोर्स इन्डिकेटर्सले पनि त्यति सामान्य रेन्जमा गएको देखाउँछ, जिरो लाइनमा ह्याङ भइरहेको छ। त्यसमा सिएमएफ पोजिटिभ हुन खोजेको छ, बाई गर्न खोजेका छन्, तर बायर्सहरू त्यतिको चासो देखिएको छैन, बायर र सेलर लपेटिरहेका छन्। त्यसैले अब र आरएसआई तलतिर झरिरहेको अवस्था छ। त्यसपछि हामीले हेरौँ अर्को ब्याङ्क भनेको हामीले इडिबिएल, जिबिबिएल हेर्नु पर्यो। साथीहरू, जिबिबिएल हेरौँ। जिबिबिएल तपाईँहरूलाई यो अघिभन्दा राम्रो देखिन्छ, अलिकति काटेको तपाईँहरूले हेर्न सक्नुहुन्छ, तर 3 दिनभन्दा बढी भएपछि ब्यान्ड हुन्छ, केही दिनसम्म रोकेर मात्रै जिबिबिएलमा लगानी गर्न सकिन्छ। अहिले त्यति राम्रो त मान्न सकिँदैन। त्यस्तै जेबिबिएलको कुरा गर्यो। जेबिबिएलमा हामी के देख्छौँ वास्तवमा? जेबिबिएलमा ट्रेन्ड पोजिटिभ छ, ट्रेन्ड आएर सङ्कुचन भएको अवस्था छ, ट्रेन्डले ट्र्याक छोडेको अवस्था देखिन्छ, माथि गएर बसिरहेको छ, बायरको वेट गरिरहेका छन्। तपाईँले ट्रेन्ड हेर्नुभयो भने 2 दिन भइसकेको छ, बजारले कर्भ बनाएर यु गर्न खोजेको अवस्था देखिन्छ, प्रष्टै देखिन्छ। र बजारले बाई आउट, यो क्रस आउट दिइसकेको छ। बजार चाहिँ नि फोर्स इन्डिकेटर्सले माथितिर देखाउँछ, अपवार्ड देखाउँछ र बजार you curve हान्न खोजेको देखाउँछ, बजार तल छैन, माथितिर जान खोजेको अवस्था प्रष्टै देखिन्छ। त्यसैले जेबिबिएलमा ठिक छ। कामना सेवा विकास केएसबिबिएल पनि राम्रो थियो। केएसबिबिएलमा हामीले हेरेनौँ। केएसबिबिएल कामना सेवा विकास ब्याङ्कको बारेमा हेर्दा कामना सेवा विकास ब्याङ्कमा प्राइस एडजस्ट पछि पनि बजारले बुलिस मुभ देखाएको छ, 653को बजार पुगेको छ। यसको डिभिडेन्ड बोनस खाएर पनि बजार अपवर्ड गएको छ, जिरो लाइन क्रस गरेको छ, यहाँ पनि इन्भेस्ट गर्न सकिन्छ। त केएसबिबिएल पनि तपाईँले 600, 663मा पाउनुहुन्छ। यसरी हामीले देखिसकेपछि हामी अब केएसबिबिएल पनि हेऱ्यौँ, जेबिबिएल पनि हेऱ्यौँ। साथीहरू, अब हामी लाइफ इन्सुरेन्स पनि सक्यो, ब्याङ्क पनि सक्यो, ट्रेडिङ र हामीसँग रह्यो। ट्रेडिङ सेक्टरमा कुन कुन छन्, ट्रेडिङमा के के भयो? ट्रेडिङ्समा बिबिसी एउटा कम्पनी हो जसमा 5500 छ। एनटिसीहरू के भएछ? बिबिसीको बारेमा साथीहरू के हो यो? ट्रेन्ड तल आएको, ट्रेन्ड माथि र 200 दिनभन्दा माथि छ, माथि कट्न लागेको छ, ट्र्याक छोड्न लागेको छ, के बिबिसी बढ्छ भन्ने हिसाबमा यसले डोजी ब्याक चाहिने बनाउँदैछ। यो इभिनिङ यो मर्निङ स्टारहरू भन्दा बनेका अवस्थाहरू देखिन्छन्। यसरी बजारमा भोल्युम क्रिएट हुँदैछ बजारले, तर फोर्स इन्डिकेटर्समा हेर्दा फोर्स इन्डिकेटर्स पनि कटिसकेको अवस्था देखिन्छ। त्यसैले अर्को तपाईँले चाइकिन इन्डिकेटर्स हेर्दा यो पनि अपवर्डै देखिन्छ। त्यसैले बजार चाहिँ नि बिबिसी एउटा ट्रेडिङमा बढ्न सक्ने देखियो। त्यसपछि हामी आउँ अदर सेक्टर्समा हेरौँ। साथीहरू, आजलाई कार्यक्रम यहीँ अन्त गरौँ। अदर सेक्टर्समा राम्रो भइरहेको अवस्था तपाईँलाई थाहा छ। अदर सेक्टर्समा ग्राफले राम्रो भएको छ, ग्राफ चाहिने एउटा अन्य सेक्टरमा बढेको देखिन्छ।
यो भनेको के हो? आरएसआई 60 छ, राम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटी छ, बायर्सहरूको साथमा छ। अन्य सेक्टर्स, त्यसैले साथीहरूले अन्य सेक्टर पनि हेर्नुहोला। त्यसपछि इन्भेस्टमेन्ट सेक्टर्सको कुरा गरौँ। इन्भेस्टमेन्ट सेक्टर्स राइट टाइम छ। इन्भेस्टमेन्ट सेक्टर्समा हामीले चाहिने माथिमा बढ्न लागेको कन्फर्म देखिरहेको छौँ। बजार तलबाट माथि, तर ट्रेन्ड बेरिस ट्रेन्डमा छ, एउटा बढ्दो ट्रेन्ड होइन यो। त्यसैले होस पुर्याउनु पनि जरुरी छ। फोर्स इन्डिकेटर्सले पनि तलतिर देखाइरहेको छ। तपाईँले चाइकिन इन्डिकेटर्स अझै जिरो लाइन पुगिसकेको छैन, बायर्स अझै हारेको अवस्था छ। त्यसैले इन्भेस्टमेन्ट सेक्टर केही दिनलाई सामान्य रेन्जमा हुने देखिन्छ। अब अर्को हामी देख्न सक्छौँ म्यानुफ्याक्चरिङ सेक्टर्स। जबसम्म यो सेक्टर्सहरू बढ्दैन, कम्पनीहरू धेरै स्टक्सहरू आउँदैन, सेयर बजार भने जस्तो तपाईँले चाहे जस्तो हामीले चाहे जस्तो हुँदैन। अब म्यानुफ्याक्चरिङमा युनिटमा बजार तल गएको प्रश्न देखिन्छ। अहिलेको लागि मैले सजेस्ट गर्न सकिनँ, बजार तल्लो ट्रेन्डमा देखिन्छ, धेरै छलफल नगरौँ। साथीहरू, भिडियो मैले तपाईँहरूलाई लाइभ हेरेर तपाईँहरूलाई मैले भनेको छु, जे देखेँ त्यही कुरा मैले प्रष्ट भने। अब यति सेयर त मसँग हुँदै हुँदैन। आफ्नो स्टक्समा 10वटा पोर्टफोलियोमा 10वटा 8-10वटा सेयर राख्नुहोस्, क्वान्टिटी राख्नुहोस्। बजार तल गयो भने पनि ट्रेड गर्नुहोस्, सकिन्छ, रिस्क एभोइड गर्न सकिन्छ। तर एउटा डिसिप्लिन इन्भेस्टमेन्ट अनुशासित भएर लगानी गर्नुहोस्। 3 महिनासम्म तपाईँले हामीसँग ट्रेन्डमा हिँड्नुहोस्। विगतका साथीहरूले जित्नुभयो, यो ट्रेन्डमा पनि तपाईँहरूलाई मैले सकारात्मक हिसाबमा लिएर जान्छु। तपाईँहरूलाई 3 महिनापछि फेरि म तपाईँहरूलाई अब एसएमएस गर्ने साथीहरूलाई तपाईँहरूले कति कमाउनु भयो, कति बनाउनु भयो पोर्टफोलियो पक्कै पनि हेर्नेछौँ। अनि त्यसपछि फेरि एउटा नयाँ प्रोग्राम हामीले सुरु गरौँला। हरेक हप्ता तपाईँहरूलाई मैले फेरि बजारको प्रक्षेपणसहित भन्नेछु। आगामी तपाईँहरूलाई बजारप्रति सकारात्मक बनाउनु पर्ने केही कुरा के हो भन्दा बजारमा दीपावली छ, धनतेरस छ, छठ सूर्य भगवानको पूजा छ, बजार दसैँपछि आएको छ, लगानीकर्ताहरूले इन्भेस्ट गर्ने रुचि राखेका छन्, अस्ति कमाएका इन्भेस्टर पनि छन्, बेच्ने पनि छन्, अनि पैसा नहाल्न पाउने पनि देखिन्छ। त्यसैले बजार सकारात्मक ट्रेन्ड होला भन्ने आशा गरेका छौँ साथीहरू। तर टुल्सहरू, टेक्निकल्सहरू तपाईँले सिकेर लगानी गर्नुहोला। यति भन्दै अबको यात्रा अझ राम्रो होला भन्ने आशासहित यहाँहरूलाई धन्यवाद भन्दै म बिदा चाहन्छु। नमस्कार।